दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भागबण्डाका माहिर खेलाडी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाहलाई लक्षित गरेर एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। उहाँको त्यो अभिव्यक्तिमा चरम गुनासो प्रकट भएको छ प्रधानमन्त्री बालेनप्रति। बालेनले आफूलाई भेट गर्न समेत नचाहेको गुनासो प्रचण्डजीको आएको छ। सबभन्दा पहिले प्रचण्डजीको गुनासो प्रचण्डजीकै शब्दमा दर्शकवृन्दहरूलाई म सुनाउन चाहन्छु, सुन्नुहोस्।
बालेन शाहज्यूलाई भन्न चाहन्छु, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने ठान्नुहुन्छ र नेपाली यो उखान हजारौँ वर्षको अनुभवले ल्याएको भन्ने ठान्नुहुन्छ भने मान्नुहोस्, ठान्नुहुन्न भने त तपाईँकै हातमा छ, कता लैजाने देशलाई यति बेला तपाईँको हातमा छ। म आशा गर्छु तपाईँले पक्कै पनि हामीले गम्भीर ढङ्गले र सकारात्मक ढङ्गले अझै पनि मैले भने यो देश यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका काम कारबाही र क्रियाकलाप कता जान्छन्, यो असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने बढी तपाईँहरूको हातमा छ। रवि लामिछाने सभापतिजीले सहकार्यको एउटा नयाँ संस्कार फेरि अगाडि बढाउन खोज्नु भएको छ। जो तपाईँ आएर यहाँ स्पष्टीकरण दिएर तपाईँ सानो हुने होइन, बरु तपाईँको कद अझ माथि जान सक्छ। तपाईँले प्रतिपक्षीहरूसँग संवाद गरेर तपाईँको कद सानो हुने होइन, बरु बढेरै जान्छ। दुनियाँमा अप्ठ्यारो पर्दा मानिसहरूले ज्यान फाल्ने गरेका थुप्रै उदाहरणहरू छन्। उभिएर यो एउटा लोकतान्त्रिक परम्परा हो, यसलाई भाँच्ने कोसिस नगरियोस्, यसलाई उल्ट्याउने कोसिस नगरियोस्। उदार मनले काम गर्न सक्यो त्यति देशको पनि जनताको पनि तपाईँहरूकै पनि हित हुनेवाला छ। उहाँले मलाई बोलाएर एकचोटि तपाईँले पनि भ्रष्टाचारको विरुद्ध लड्छु भनेर सुरु त गर्नुभएको थियो, केले तपाईँलाई सफल हुन दिएन भनेर सोधे पनि त हुन्थ्यो। केले रोक्यो उहाँलाई? आफ्नै अहङ्कारले रोक्यो हो कि म पर्याप्त छु, मलाई कोही चाहिँदैन भन्ने खालको हो कि? यदि त्यसो हो भने त्यो दुर्भाग्यपूर्ण हो। उनीहरूको अनुभव लिन, उनीहरूसँग सहकार्य गर्न, उनीहरूसँग संवाद गर्न र समृद्धिको निम्ति लड्ने नेताहरूको पङ्क्ति पनि छ। लोकतन्त्रको निम्ति झन्डै 70 वर्षदेखि जेल नेल यातना थुप्रै थुप्रै भोगेका नेताहरूको पङ्क्ति पनि छ। विरोधहरूलाई हेरौँ, ती सबैले के देखाउँछ भने कहीँ न कहीँ स्थिति गम्भीर छ। कसैले पनि बहुमतको दम्भ देखाउन हुँदैन। मैले पहिला पनि भनेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु। विगतमा पनि मैले सदनको रोस्टमबाट होस् या जनताको बीचमा, सङ्ख्या अस्थायी कुरा हो, मुख्य कुरा राष्ट्रप्रतिको जिम्मेवारी, लोकतन्त्रप्रतिको निष्ठा, अहिले हामीले प्राप्त गरेका उपलब्धिको रक्षाप्रतिको हाम्रो गम्भीरता मुख्य कुरा हो।
प्रचण्डजीको यो गुनासोले स्पष्ट गर्छ कि प्रधानमन्त्री बालेन शाहले पुष्पकमल दाहाल प्रचण्डजीलाई पटक पटक भेट गर्ने प्रयास गर्दा पनि भेट नदिएको स्पष्ट गर्नुभएको छ। भेट गर्न चाहँदा पनि भेट नपाएको गुनासो प्रचण्डजीले अरूहरूप्रति गर्नुपर्ने अवस्था विकसित भएको रहेछ भन्ने कुरा उहाँकै अभिव्यक्तिबाट बुझ्न सकियो। यो परिस्थितिको विकास कसले गरायो? स्वयं प्रचण्डजीले आफ्नो आत्मसमीक्षा गर्न आवश्यक देख्छु मैले। प्रचण्डजीसँग भेट्न चाहने बिचौलियाहरूले बाहेक अरू कसैले सर्वसुलभ तरिकाले भेट गर्न पाए होलान् दर्शकवृन्द? असम्भव कुरा। मैले जानकारी पाएअनुसार युद्धकालमा सहभागी रहेका नेकपा माओवादीका जिम्मेवार नेताहरू, कार्यकर्ताहरू, युद्धमा योगदान पुर्याएका कार्यकर्ताहरू, जीवनलाई जोखिममा पुर्याएर काम गरेका कार्यकर्ताहरू, नेताहरू, उनीहरू एकपछि अर्को गर्दै प्रचण्डजीलाई छोड्दै, नेकपा माओवादीलाई नै छोड्दै किन निस्किरहेका छन्? यो विषयमा प्रचण्डजीले गम्भीर आत्ममन्थन गर्ने हो भने आफ्ना कमजोरीहरू सजिलैसँग बुझ्न सक्नुहुन्छ। किन आफूलाई छोडेर गए आफू निकटका युद्धकालमा सहयात्रीको रूपमा रहेका नेता कार्यकर्ताहरू? मोहन वैद्य कहाँ जानुभयो अहिले? नेत्र विक्रम चन्द विप्लव कहाँ जानुभयो अहिले? रामबहादुर थापा बादल कहाँ जानुभयो अहिले? त्यसै गरी टोपबहादुर रायमाझीको हालत हेरौँ, लेखराज भट्टकै हालत हेरौँ, धेरै नामहरू लिन सकिन्छ। जनार्दन शर्मा प्रभाकरको नाम लिन सकिन्छ, लोकेन्द्र विष्टको नाम लिन सकिन्छ। ज्यानलाई जोखिममा पारेर युद्धमा प्रचण्डजीलाई साथ दिएका जति पनि नेताहरू थिए ती सबैले प्रचण्डलाई छोडेका छन्।
प्रचण्ड भन्दै हुनुहुन्छ अहिले मेरो अनुभवबाट प्रधानमन्त्री बालेन शाहले के सिक, प्रचण्डको अनुभवबाट के सिक्ने हो, कसले के सिक्न सक्छ? दर्शकवृन्द, तपाईँहरू आफै अनुमान गर्नुहोस्, प्रचण्डजीबाट सिक्न के छ बाँकी? मलाई लाग्दैन प्रचण्डजीबाट राम्रो काम यो देशमा कसैले सिक्न सक्ला अब भनेर। प्रचण्डजीले मार्न सिकाउनु भयो, मर्न सिकाउनु भयो, लुट्न सिकाउनु भयो, ब्याङ्कहरू रेड गर्न सिकाउनु भयो, के के गर्न सिकाउनु भयो, के के गर्न सिकाउनु भयो, जसको लेखा जोखा गरी साध्य छैन। आज प्रचण्डजी भन्दै हुनुहुन्छ मबाट सिक्नको निम्ति अथवा बुढा पाकाहरूबाट सिक्नको निम्ति भन्दै प्रधानमन्त्री बालेन शाहलाई लोकोक्ति सुनाउँदै त्यो लोकोक्तिमा आकर्षित गराउन खोज्नु भएको छ। मैले अघि प्रचण्डजीको जो भनाइमै दर्शकवृन्दहरूलाई सुनाएँ, त्यसबाट दर्शकवृन्दहरूले स्पष्ट रूपमा प्रचण्डजीको आशय के हो भन्ने कुरा स्पष्ट छ। नेकपा माओवादी शान्ति प्रक्रियामा अवतरण भइसकेपछि सबभन्दा बढी देशमा व्यथिति, विकृति र विसङ्गति मौलायो, हामीले देखेको कुरा हो। बरु युद्धकालमा माओवादी अनुशासनमा आबद्ध थियो। माओवादीले जनताको हितमा राम्रै काम गरेको थियो। जनताको घर घरमा पुगेर जनतालाई जागरण गराउने काम गरेको थियो माओवादी नेतृत्व पंक्तिले, कार्यकर्ता पंक्तिले। त्यो लौह अनुशासनमा बाँधिएर काम गर्ने क्रममा जनतालाई जनताप्रति जवाबदेहिताको बोध गराउने माओवादी कार्यकर्ताहरूको जो कार्यशैली थियो, त्यो कार्यशैली आज कहाँ पुगेको छ? स्वयं प्रचण्डजीले आत्मसमीक्षा गर्नुपर्छ। त्यसै कारण मैले भने किन छोडिरहेका छन् प्रचण्डलाई माओवादीका सहयात्री नेता कार्यकर्ताहरूले। यसैबाट प्रचण्डजीले बुझ्नुपर्छ कि प्रचण्डजीप्रति आकर्षित हुनुपर्ने बालेन्द्र शाहलाई के छ र विषय? केही पनि छैन। प्रचण्डजीले जतिसुकै आफ्नो बखान गरे पनि उहाँले आफूलाई निमिट्यान्न गर्ने गरी राजनीतिक रूपमा समाप्तै गर्ने गरिकन उहाँका कार्यशैलीहरू भइरहेका छन्। हुन त उहाँलाई अलि तितो महसुस हुन सक्छ, अलि नमिठो लाग्ला पक्कै पनि, तथापि भन्नै पर्ने विषय के हो भनेपछि माओवादी शान्ति प्रक्रियामा आएपछि जे जस्ता परिवर्तनहरू गरिए ती परिवर्तनहरूलाई परिवर्तनको रूपमा प्रचण्डजीले अगाडि बढ्न दिनु भएन। उहाँलाई खबरदारी गरियो बारम्बार, तपाईँ एमालेकरण नगर्नुहोला माओवादीलाई। उहाँले प्रतिबद्धता पनि जनाउनु, म एमालेकरण हुनेवाला छैन भन्दै आउनुभयो। तर एमाले भन्दा पनि पतझर कामै नलाग्ने पतझरको रूपमा नेकपा माओवादीलाई पुर्याइदिनु भयो। नेकपा एमालेसँगको सहकार्यसम्म स्वाभाविक रूपमा अगाडि बढिरहेको थियो। पछि नेपाली काङ्ग्रेसको झन्डा बोकेर नेपाली काङ्ग्रेसलाई मत माग्दै हिँड्नुभयो। माओवादी कार्यकर्ताहरू जो जनयुद्धमा सामेल भएर हँसिया हथौडा अङ्कित झन्डा बोकेर नेपाली जनतालाई त्यो युद्धमा सामेल गराउँदै हिँडेका जो जनता थिए, ती जनताका हात हातमा काङ्ग्रेसको झन्डा बोकाउने विचारहीन बाटो प्रचण्डले अपनाउनु। के त्यो विचारशील बाटो थियो? त्यो विचारहीन बाटो थियो कि थिएन? अनि प्रचण्डबाट बालेन्द्र शाहले के सिक्ने? त्योभन्दा अगाडि नेकपा एमालेको झन्डा पनि बोक्न सिकाउनु भयो उहाँले। नेकपा एमालेलाई आफ्नो झन्डा पनि बोकाउन लगाउनु भयो, तर नेकपा एमालेको झन्डा पनि बोक्नुभयो। हामी एमालेकरण हुने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दा गर्दै प्रचण्डजीले एमाले भन्दा पनि तल्लो स्तरमा माओवादी कित्तालाई पुर्याइदिनु। एमालेकरण भनेको के हो भन्ने कुरा बुझ्न चाहनु भएन उहाँले। एमालेकरण भनेको राष्ट्रघात थियो, एमालेकरण भनेको वैचारिक विचलन थियो, जो राष्ट्रघात र वैचारिक विचलन नेकपा एमालेका पदचिन्हहरू थिए भन्ने कुरा महाकाली सन्धिबाटै धेरै स्पष्ट हुँदै गएका थिए। बाहिर सडकबाट नाराबाजी भइरहेका थिए, महाकाली सन्धि राष्ट्रघाती हो, माओवादीले जनयुद्धबाट जङ्गलबाट भनौँ अझ राष्ट्रघाती सन्धि खारेज गर भनेर नारा लगाइरहेको थियो। तर पनि नेकपा एमाले मध्यरातमा नेकपा एमालेको बैठकबाट पारित गरेर संसदमा महाकाली सन्धि पास गर्ने काम गर्यो। त्यो ठिक गरेको थियो नेकपा एमाले, त्यसको विरोध गर्नुपर्ने नैतिक जिम्मेवारी माओवादी कित्ताको थियो कि थिएन? पछि जब शान्ति प्रक्रियामा प्रचण्डजीले माओवादीलाई रूपान्तरित गर्नुभयो, त्यसपछि महाकाली सन्धिको कुरा किन हरायो, किन छोड्नुभयो प्रचण्डजीले? किन केपी ओलीकै पुच्छर समातेर, माधव नेपालको पुच्छर समातेर पछि पछि हिँड्ने काम गर्नुभयो? यी सबै दृष्टान्तहरूले भन्छन् प्रचण्डजीको अनुयायी बन्नु बेठिक हो। प्रचण्डजीको अनुयायी बन्नु भनेको गन्तव्य गलत पछ्याउनु हो भन्ने कुरा स्पष्ट हुन्छ। उहाँलाई चित्त दुख्छ, उहाँलाई अलि नमिठो लाग्छ। मैले अघि भने कि भने उहाँले विरोध सुन्न चाहनुहुन्न, उहाँले केवल स्तुति मात्र सुन्न चाहनुहुन्छ। स्तुति सुन्ने बानी परेका प्रचण्ड खास गरेर 10 वर्षे जनयुद्धबाट मात्र होइन, त्योभन्दा अगाडिदेखि नै हो। उहाँ स्तुति निकै मन पराउनुहुन्छ। उहाँले स्तुति नगर्नेहरूप्रति उहाँलाई निकै दुःख लाग्छ, उहाँलाई कोपभाजनमा पारिदिनु हुन्छ। अहिले नेकपा माओवादी कित्ताका नेताहरू जो बहिर्गमित भइरहेका छन्, उहाँको आलोचना गर्ने सबै नेताहरू पार्टी छोड्दै निस्किँदै, पार्टी छोड्दै निस्किँदै अलग हुँदै गर्नुपर्नेको कारण यही हो दर्शक।
त्यसकारण प्रचण्डजीले बालेन शाहलाई लक्षित गरेर जो गुनासो सुनाउनु भयो, त्यो गुनासोले गरेको संकेत यही हो। आफ्नै पार्टीभित्रका शीर्ष नेताहरू जसले प्रचण्डजीलाई छोडेका छन्, अब बालेनले मलाई किन टेरपुच्छर लगाएन, बालेनले मलाई किन भेट्न चाहेन, बालेनले मेरा कुरा किन सुनेन भनेर गुनासो गर्नु कति शोभनीय हो भन्नुहोस् त। यो लाज लाग्ने विषय हो कि होइन? प्रचण्डजीको लागि त लाज लाग्नु पर्ने हो पक्कै, तर प्रचण्डजीलाई लाज लाग्नुपर्ने यस्ता गतिविधिहरू हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी हुनासाथ बालेन शाहले राय परामर्श लिन प्रचण्डकै निवास खुमलटारमा आफूलाई पुर्याएका थिए। यो त बिर्सिनु हुँदैन नि त प्रचण्ड। त्यसपछि मेयरको जिम्मेवारीमा बालेन शाहले काम गर्ने क्रममा बालेनले कति साथ पाए त प्रचण्ड? पटक पटक प्रधानमन्त्री त बन्नुभयो प्रचण्ड। प्रचण्डबाट बालेनले पाउनु पर्ने साथ सहयोग पाए कि पाएनन् महानगरपालिकाको कार्यभार वहन गर्ने बेलामा? त्यसको आधारमा पनि त्यसको अनुभवलाई समेत समेटेर अब प्रचण्डको भर पर्ने कि नपर्ने, प्रचण्डको विश्वास गर्ने कि नगर्ने, प्रचण्डको विश्वास गरेर प्रचण्डको भरोसा गरेर केही काम हुन्छ कि हुन्न भन्ने कुरा त बालेनले बुझेका होलान् नि त। त्यस आधारमा पनि अर्को कुरा पनि हुन्छ, प्रचण्डलाई अभिभावक मानेर, प्रचण्डलाई पाको नेता मानेर, प्रचण्डसँग भेटघाट गरेर, प्रचण्डसँग परामर्श लिएर अगाडि बढ्ने भनेको त प्रचण्डको कारणबाट देशले केही उपलब्धि हासिल गर्यो कि गरेन भन्ने आधारमा न हो। प्रचण्डबाट देशले के उपलब्धि हासिल गर्यो, सबभन्दा मुख्य कुरा त त्यही हो। प्रचण्डबाट केही उपलब्धि हासिल गरेको भए जनताको जीवनस्तर त माथि उठ्थ्यो, देशको राष्ट्रिय सम्पदाका संरक्षण हुन्थे, नदी नालाहरू संरक्षित हुन्थे। त कुनै पनि नदी नालाको संरक्षण गर्न प्रचण्डजीको भूमिका रह्यो कि रहेन? देशका प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न प्रचण्डजीको भूमिका रह्यो कि रहेन? यिनै यिनै विषयवस्तुहरूबाट सिक्ने हो प्रचण्डजीबाट। प्रचण्डजीलाई यिनै विषयवस्तुहरूबाट अभिभावक मान्ने हो। उहाँका जनयुद्धका सहयात्रीहरूले नै उहाँलाई अभिभावक मानिरहेका छैनन्, दनादन छोड्दै हिँड्दै गरिरहेका छन्। अनि प्रधानमन्त्री बालेन शाहले प्रचण्डलाई अभिभावक मानेनन् भनेर दुखेसो गर्नुको कुनै अर्थ हुन्छ र दर्शकवृन्द? मलाई लाग्छ यो प्रचण्डजीको गुनासो निरर्थक छ। अब अर्को कुरा म भन्नै पर्ने कुरा हो, प्रचण्डजी भनेका भागबण्डाका माहिर खेलाडी। भागबण्डाको निम्ति यदि बालेन शाहले प्रचण्डसँग कुराकानी गर्नुपर्ने हो भने निश्चित रूपमा प्रचण्ड र बालेन शाहबीच संवाद हुनैपर्छ। अहिले बालेन शाहसँग राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको सरकार छ। यो सरकारले कसैसँग भागबण्डाको समझदारी बनाउनु पर्ने छैन। प्रचण्डजीले नेकपा एमालेसँग मिल्ने ठाउँमा नेकपा एमालेसँग भागबण्डा मिलाइराख्नु भएको छ, नेपाली काङ्ग्रेससँग मिल्ने ठाउँमा नेपाली काङ्ग्रेससँग भागबण्डा मिलाइराख्नु भएको छ, जनमोर्चासँग मिल्ने ठाउँमा जनमोर्चासँग भागबण्डा मिलाइराख्नु भएको छ। जता जता जो जोसँग भागबण्डा मिलाउने र आफ्ना नजिकका आफन्तहरूलाई मन्त्रीको जिम्मेवारीमा पुर्याउन सकिने अवस्था छ, त्यो अवस्थाको सदुपयोग प्रचण्डजीले गरिराख्नु भएको छ। भर्खरै मात्र आफ्ना ज्वाइँलाई, अझ कान्छा ज्वाइँ भन्छन् के अरे, कान्छा ज्वाइँलाई मन्त्री पद दिलाउन सफलता हासिल गर्नुभएको छ। प्रचण्डजीले बुहारीलाई पनि मन्त्री पद दिलाउनु भयो, ज्वाइँलाई पनि मन्त्री पद दिलाउनु भयो, छोरीलाई मेयर पद दिलाउनु भयो। यस्ता यस्ता उपलब्धिहरूमा प्रचण्डजीले मौकामा चौका बजाउँदै आउनु भएको छ। मौकामा चौका हान्न माहिर नेकपा सुप्रिमो प्रचण्डलाई आफ्ना पार्टीभित्रका डेडिकेटेड योगदान पुर्याएका, जिम्मेवारी निर्वाह गरेका, अझ योगदान गरेका, रगतको बलिदानी गरेका, परिवारका सन्ततिहरू गुमाएका, कसैप्रति चासो छैन, कसैको जीवनप्रति चिन्ता छैन। अहिले हामी विकट जिल्लाहरूमा घुम्न जाने हो भने यी विकट जिल्लाहरूमा माओवादी युद्धकालमा ज्यान गुमाएका परिवारका सदस्यहरूको अवस्था कस्तो छ, उनीहरू भक्कानिएर रोएका भिडियोहरू युट्युबहरूमा अहिले पनि हामीहरूले सुन्न पाइरहेका छौँ दर्शक। तर सुप्रिमो प्रचण्डलाई केवल भागबण्डाको मात्र आवश्यकता छ। भागबण्डा पुगे प्रचण्डजीलाई अरू केही पनि चाहिन्न। यस्तो अवस्था बीच देश गुज्रिरहेको छ जसको सबैभन्दा बढी जिम्मेवार प्रचण्डजी नै हुनुहुन्छ। प्रचण्डजी शान्ति प्रक्रियामा आउँदा साथ थोरै मात्र अडान लिएर म परिवर्तनको संवाहक हुँ, मैले केही गर्नुपर्छ, यो देशलाई बिगार्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले हुन्, यिनीहरूको वैचारिक विचलन र राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनको कारणले गर्दा देशले दुःख पाएको हो भन्ने कुरा मात्र बुझेर अलिकति अडान लिएर अगाडि बढिदिएको भए देश काया पलटको बाटोतिर अगाडि बढ्थ्यो। निश्चित रूपमा प्रचण्डले देशलाई धोका दिनुभएको छ, नेकपा माओवादीको कित्तालाई धोका दिनुभएको छ, त्यो पार्टीको नेतृत्व पंक्तिलाई धोका दिनुभएको छ। 17,000को जो रगत बलिदानी हो त्यो बलिदानीलाई पनि उहाँले धोका दिनुभएको छ। हुन त उहाँले भन्ने गर्नुहुन्छ बारम्बार 17,000को रगत बगायो भनेर मलाई आरोप लगाउने गर्छन् भनेर भन्नुहुन्छ। यो उहाँले सोच्नु निरर्थक हो। 17,000को बलिदानी भएको कुरा त यथार्थ हो नि त। केमा बलिदानी भयो? जनयुद्धमै बलिदानी भयो। किन बलिदानी भयो? प्रचण्डजीले एउटा बाटो अपनाउनु भयो। त्यो बाटो भनेको देशलाई परिवर्तनको सङ्घारमा पुर्याउने। त्यो परिवर्तनको सङ्घारमा देशलाई पुर्याउने बाटो, त्यो सङ्कल्प प्रचण्डले नलिएको भए प्रचण्डको नेतृत्वमा जनयुद्ध हुने थिएन अथवा सशस्त्र युद्ध हुने थिएन। सशस्त्र युद्ध गर्नकै निम्ति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा 40 बुँदे मागपत्रहरू राखिने थिएन। ती मागपत्रहरू तत्काल शेरबहादुर देउवाले सम्बोधन गरिदिएको भए जनयुद्ध हुने पनि थिएन। शेरबहादुर देउवाको अकर्मण्यताले गर्दा ती मागपत्रहरू सम्बोधन गरिएनन् र जनयुद्धमा जानुपर्ने बाध्यता माओवादी कित्तालाई भयो, जसको नेतृत्व प्रचण्डले गर्नुभयो। प्रचण्डले नेतृत्व गरेकै कारणले गर्दा 17,000ले रगत बगाउनु परेको, यो त यथार्थ हो। यो कुरालाई त स्वीकार गर्नु पर्यो नि भएको कुरालाई। तर 17,000को रगत बगाइसकेको युद्धको परिणाम के भयो? शेरबहादुर देउवाको पुच्छर, माधव नेपालको पुच्छर, केपी ओलीको पुच्छर, यही गन्तव्य तय गर्नको निम्ति प्रचण्डले जनयुद्ध गर्नुभएको थियो। यो प्रश्न प्रचण्ड बाँचुन जेलसम्म उठ्छन्। प्रचण्डसँग हरेक कदम कदममा उठ्नुपर्ने हुन्, उठाइनु पर्ने हुन्। तर दुर्भाग्य के छ भने अहिलेको अवस्था 2/3 बहुमतको शक्तिमा आउँदा पनि यिनै प्रचण्डहरूले बनाएको संविधान, जो प्रतिगमनकारी गन्तव्य तय गरेको संविधान छ, यो संविधानले गर्दा 2/3 बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई पनि जनअपेक्षित काम गर्न दिइरहेको छैन र यिनीहरूले निर्माण गरेका प्रतिगमनकारी जो पुराना संरचनाहरू छन्, यी संरचनाहरू एक एक बाधक बनिरहेका छन् देशलाई अग्रगमनको बाटोतर्फ अगाडि बढाउनको निम्ति। त्यसकारण भागबण्डामै देशलाई अल्झाउने, भागबण्डामा आफू रमाउने, बिचौलिया तन्त्रलाई हाबी गराउने, बिचौलिया तन्त्रबाट आफूले शुभलाभ गर्ने प्रचण्डजीको गैर मार्क्सवादी, गैर जनवादी र जनविरोधी जो व्यवहार छ, चिन्तन छ, यो चिन्तनबाट प्रचण्डजीले आफूलाई बाहिर गराउन नसक्दासम्म यो देशले दुःख पाउँछ। काङ्ग्रेसबाट आशा गरिएको होइन, एमालेको नेतृत्व पंक्तिबाट चाहे माधव नेपाल हुन् चाहे केपी ओली हुन्, यिनीहरूबाट आशा गरिएको होइन। आशा गरिएको थियो प्रचण्डबाट, तर प्रचण्डले पनि हरेक कदम कदममा धोका दिँदै आउनु भएको छ। त्यसकारण प्रचण्डले नेपाली जनतालाई कति धोका दिनुभयो भन्ने कुरा गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। दर्शकवृन्द, उहाँले आत्मसमीक्षा गर्न नसक्नु नै देशको दुर्भाग्य बन्न पुगेको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।